प्रत्यक्ष निर्वाचनमा एउटा शासक, एउटा जनताले आफ्नो प्रमुख रोज्ने अधिकार छ जनताको। आउनुहोस्।
हामी जस्तो गाड बिना हिँड्न सक्नुहुन्छ? उहाँहरूले गल्ती गर्नुभएको छ र त उहाँहरूलाई ढुङ्गा पार हुन्छ। उहाँहरूलाई विभिन्न किसिमको जनताले देख्यो कि ढुङ्गा हान्ने, जनताले देख्यो कि घेर्ने फोहोरहरू र राजनीतिक फोहोरहरू बढाल्न आएको म यहाँ।
हाम्रो रगतमा नेपाली रगत बगेको छ, हामीले श्रम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। आइडिया थाहा छैन, हामी आइडिया सिकाउनलाई परिपक्व भएर सडकमा आइसकेको छौँ। तपाईँहरूलाई कस्तो तरिकाको आइडिया चाहिन्छ, हामी परिपक्व भएर आइसकेको छौँ।
राजा हुँ भन्नेहरू सामान्य जनतासँग डराउँदैनन्। जबसम्म आफूलाई महाराज राजा भन्नेहरू साधारण जनताको जिन्दगी जिउँदैनन् तबसम्म यो इन्द्रको बाउ चन्द्रे आए पनि यो व्यवस्था यस्तै हो।
दाजुभाइ दिदीबहिनी प्रत्येक दिन खाडीमा बेचिरहनु भएको छ, हामीलाई कस्तो होला? यो खाडीमा बेचेर खाडीबाट रिमिटेन्स पठाउनु नभएको भएदेखि यो देश चल्थ्यो। उहाँले खाडीबाट रिमिटेन्स पठाएको भरमा देश चलेको छ, नबनाए कसले बनाउँछ भन्ने सोच गर्नु राख्नुपर्छ हामीले, होइन? दिमाग छ, दिमागले भ्याउँदैन। अब मेयरको पनि बुढो दिमाग भएर यताउता घोटाला गर्ने मात्रै दिमाग हुन्छ, सांसदको त्यस्तो हुन्छ, कति लुट्ने, सांसदले कति लुट्ने, कर्मचारीले कति लुट्ने, सबैको हटबाजी नगरौँ, हजारदेखिको लाखसम्म लुट्न हामीले प्रधानमन्त्री बनाएको होइन। नेपाली जनताले चोर बाटो अपनाएर आफैलाई आफू नै राजा भनेर प्रधानमन्त्रीको सिटमा जानुभएको छ, स्वीकारेका छैनन्। जबरजस्ती प्रधानमन्त्री नहुनु। उसै छ यो बाटोको हेर्नु, नाला बनाएको उही छ, बाटो बनाएको उही छ। यहाँ बनाउने
कस्तो हुनुहुन्थ्यो? साइनोको हुनुहुन्थ्यो कि आफन्त हुनुहुन्थ्यो कि कस्तो साइनोको हुनुहुन्थ्यो यो बनाउने इन्जिनियर? हेर्नुहोस् त, इन्जिनियरले कस्तो गरेर बनाउनु भएको छ।
नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु विभिन्न मिडियामा। आज हाम्रो फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता, उहाँसँग हामी जोडिन चाहन्छौँ। ए नमस्कार हजुर, तपाईँको नाम भनिदिनुहोस् ल फेरि।
हजुर नमस्ते। समिरा पोखरेल। समिरा पोखरेल।
मिरा पोखरेल, समिरा पोखरेल म्याम, तपाईँलाई आज हामीले यो जुन स्वतन्त्र नागरिकहरूले गरिराख्नु भएको छ यो काम, र तपाईँ पनि जोडिएको देखियो, तपाईँले पनि यो सरसफाइको कामहरू गरिराखेको देखियो है, र आज कसरी तपाईँ यहाँ जोडिन आइपुग्नु भयो यस विषयमा थोरै भनिदिनुहोस् न।
समिरा। होइन, म चाहिँ एकदम राजनीति फोहोरलाई, यो जतिपय राजनीति फोहोरहरू छ त्यतिपय सडकको राजनीति फोहोरहरू बढाल्दै बढाल्दै सदनसम्म जानुपर्छ भन्ने भनाइले आएको हो म। यो फोहोर बढाल्नु, राजनीति फोहोर बढाल्न जरुरी छ र आफ्नो वार्ड आफ्नो घर मात्रै होइन, आफ्नो आँगन, आफ्नो घर, आफ्नो वार्ड, आफ्नो नगर, आफ्नो जिल्ला, आफ्नो प्रदेश, आफ्नो देश सक्षम बनाउनु, बढाल्नु, फोहोर मैला फाल्नु जरुरी छ एकदम।
ए हो,
यहाँ जतिपय भ्रष्टाचार छ, मैले यहाँ आएर काम गरेको फोहोरहरू, भ्रष्टाचारको फोहोरहरू र राजनीति फोहोरहरू बढाल्न आएको हो म यहाँ। यो राजनीति फोहोर र भ्रष्टाचारको फोहोर यहाँदेखि बढाल्दै सदनसम्म बढाल्नु पर्छ भन्ने चेतना लिएर आएको हो म।
अब जस्तै अब भ्रष्टाचारलाई बढार्दै आउनु भएको छ, बढार्ने हो भन्ने खालको
बढाल्नु पर्छ भनेर सिकाउन आएको। यो भ्रष्टाचारलाई नबढाली हामीले बढाल्नु पर्ने खाँचो छ, हामीले बढाल्नु पर्ने जरुरी छ।
बढार्नुपर्छ भन्ने।
किनभने तलदेखि माथिसम्म लुट्नुपर्छ भन्ने मात्रै छ, सबैलाई हडबाजी छ लुट्नुमा मात्रै। देश बनाउनुपर्छ, नगरको लागि काम गर्नुपर्छ, आफ्नो देशको लागि काम गर्नुपर्छ, आफ्नो प्रदेशको लागि, आफ्नो जिल्लाको लागि काम गर्नुपर्छ भनेर एउटा स्वच्छ छवि भएको नेता हामीलाई चाहिन्छ। जब नेता एउटा शासक भनेको कस्तो, एउटा सामान्य जनतासम्म जबसम्म एउटा शासक सामान्य जनतासँग डराउँदैन, सर्वहारा भुइँ मान्छे भन्छन्, उनीहरूकै नेतृत्व लिएर उनीहरू राजा महाराज हुन्छन्। जबसम्म महाराजहरू शासकहरू आफूलाई राजा हुँ भन्नेहरू सामान्य जनतासँग डराउँदैनन्, जबसम्म आफूलाई महाराज राजा भन्नेहरू साधारण जनताको जिन्दगी जिउँदैनन् तबसम्म यो इन्द्रको बाउ चन्द्रे आए पनि यो व्यवस्था यस्तै हो। त्यसैले सबैजनाले आफ्नो घर आँगन सफा राख्न जरुरी छ र सबैले फोहोर बढाल्न जरुरी छ, यो राजनीतिक फोहोर बढाल्न जरुरी छ। अब उहाँहरूलाई चिल्ला चिल्ला गाडी चाहिन्छ, उहाँहरूलाई सुरक्षा चाहिन्छ, उहाँहरूले हामी जस्तो जिन्दगी जिउन सक्नुहुन्छ, हामी जस्तो गाड बिना हिँड्न सक्नुहुन्छ? उहाँहरूले गल्ती गर्नुभएको छ र त उहाँहरूलाई ढुङ्गा पार हुन्छ। उहाँहरूलाई विभिन्न किसिमको जनताले देख्यो कि ढुङ्गा हान्ने, जनताले देख्यो कि घेर्ने। एउटा शासक हिँड्यो भने आम बाटो चक्काजाम हुन्छ, चक्काजाम गर्छ। एउटा कसलाई दुःख हुन्छ? सर्वसाधारण जनतालाई। कहाँ हिँड्न आँट्नु भएको हुन्छ, अफिस जान आँट्नु भएको हुन्छ, आफ्नो विभिन्न कामले हिँडिराख्नु भएको हुन्छ। तर एउटा शासक गएर, एउटा शासक गुन्डा गएर, एउटा शासक आफूलाई
नसक्ने काम गर्न नसक्नेले त युवालाई दिनु पर्यो नि त जिम्मा। र बाटो बनाउँदा उसै छ, यो बाटोको हेर्नु, नाला बनाएको उही छ, बाटो बनाएको उही छ। यहाँको अब यो बनाउने
कस्तो हुनुहुन्थ्यो? साइनोको हुनुहुन्थ्यो कि आफन्त हुनुहुन्थ्यो कि कस्तो साइनोको हुनुहुन्थ्यो यो बनाउने इन्जिनियर? बाटो बनाएको हाल हेर्नुहोस् त, इन्जिनियरले कस्तो गरेर बनाउनु
भएको छ। त्यही भएर आफ्नो पेट, आफ्नो छोराछोरी मात्रै नहेरौँ, भोलि मरेर जान्छ। एउटा राजनीतिलाई एउटा पेसा नबनाऊँ, एउटा लुट्ने धन्दा नबनाऊँ, सेवा बनाऊँ। राजनीति भनेको सेवा हो, सेवा भनेको एउटा धर्म हो। भोलि मरेर गइन्छ, कतैले केही लानु छैन। यो धरतीमा हामी जस्तो आयौँ त्यस्तै जान्छौँ। त्यही भएर धेरै लुट्नतिर, धेरै धुत्नतिर नलागौँ। कोही मेरो दाजुभाइ दिदीबहिनी प्रत्येक दिन खाडीमा बेचिरहनु भएको छ, हामीलाई कस्तो होला? यो खाडीमा बेचेर खाडीबाट रिमिटेन्स पठाउनु नभएको भएदेखि यो देश चल्थ्यो। उहाँले खाडीबाट रिमिटेन्स पठाएको भरमा देश चलेको छ। अझै पनि हाम्रो भारमा कति प्रधानमन्त्री आफूलाई राजा भन्ने शोषकहरूले शासन कति गर्नुहुन्छ, अझै पनि हामीलाई कति ऋणको भार बोकाउनुहुन्छ तपाईँहरूले, हामीलाई कति ऋणको भार बोकाउनुहुन्छ। अब त यो देश बेचिसके यिनीहरूले, शासकहरूले। सचेत नागरिक आम जनता जाग्न जरुरी छ। अहिले पनि पार्टीको झोला, यो मेरो पार्टी, फल्ना पार्टी, यो पार्टी, त्यो पार्टी होइन। हामी मानव हौँ, हामी मानव हौँ भन्ने धारणा हुनु पर्यो। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, जाति आधारमा जानु भएन। 100वटा थुङ्गा फुल एउटै हुन्छ। यो एउटा शोषक, एउटा आफूलाई राजा हुँ भन्नेले पुस्तादेखि यो साम्राज्य चलाउनलाई जात छुट्याएको हो, भगवान्ले जात छुट्याएको होइन। त्यसै भएर म चाहिँ जात छुट्याउँदिनँ। मेरो सोचाइमा चाहिँ सबै हामी एउटै हौँ। हाम्रो तपाईँ र मेरो मात्रै जात छ, तपाईँ पुरुष हो, म महिला हो। त्यही भएर हामी सबै माला नेपाली हौँ, हामी नेपाली हौँ भन्ने सोच राखेर हिँड्नुपर्छ।
एकदम एकदम
हाम्रो रगतमा नेपाली रगत बगेको छ, हामीले श्रम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। हामीले हाम्रो देश नबनाए कसले बनाउँछ भन्ने सोच गर्नु राख्नुपर्छ हामीले, होइन? अर्कोले आएर बनाउँछ भन्ने सोच राख्नु हुँदैन। विदेशीले आएर बनाउँदैन हाम्रो देश, विदेशीले धुन्ड फैलाउँछ। विदेशमा ऋणको भार बोकाइसके आफूलाई नेता भन्नेहरूले यो देश बेचेर देशलाई कङ्गाल बनाएर चुसेर खाइसके। अब सचेत नागरिक सचेत हुन जरुरी छ। जागौँ, अब युवा जागौँ, सबै जागौँ, परिश्रम गरौँ। ठुला ठुला भाषण गर्ने काम केही नगर्ने होइन। तपाईँहरूलाई आइडिया थाहा छैन, हामी आइडिया सिकाउनलाई परिपक्व भएर सडकमा आइसकेको छौँ। तपाईँहरूलाई कस्तो तरिकाको आइडिया चाहिन्छ, हामी परिपक्व भएर आइसकेको छौँ। तपाईँहरूको बुढो दिमाग छ, दिमागले भ्याउँदैन। अब मेयरको पनि बुढो दिमाग भएर यताउता घोटाला गर्ने मात्रै दिमाग हुन्छ, सांसदको त्यस्तो हुन्छ। मेयरले कति लुट्ने, सांसदले कति लुट्ने, कर्मचारीले कति लुट्ने, सबैको हटबाजी नगरौँ। हजारदेखिको लाखसम्म लुट्नलाई बिजी हुनुहुन्छ उहाँहरू, फुर्सद छैन उहाँहरूलाई लुट्नमा, लुटिराख्नुहुन्छ।
एकदम
कतिसम्म हाम्रो कर पसिना, हाम्रो रगत पसिना चुसिराख्नुहुन्छ शासकहरू। आफूलाई राजा हुँ, म प्रधानमन्त्री हुँ भन्नुहुन्छ, तर तपाईँहरूलाई हामीले प्रधानमन्त्री बनाएको होइन। नेपाली जनताले चोर बाटो अपनाएर आफैलाई आफू नै राजा भनेर प्रधानमन्त्रीको सिटमा जानुभएको छ। नेपाली जनताले स्वीकारेका छैनन्। जबरजस्ती प्रधानमन्त्री नहुनुहोस्, आउनुहोस् प्रत्यक्ष निर्वाचनमा। एउटा शासक, एउटा जनताले आफ्नो प्रमुख रोज्ने अधिकार छ जनताको। आउनुहोस्, स्वतन्त्र हिसाबले आउनुहोस् न। तपाईँहरूलाई डर लाग्छ, तपाईँहरूलाई डर लाग्छ किनभने हामी हाँस्छौँ भन्ने छ नि त। तपाईँहरूले के काम राम्रो गर्नुभएको छ, तपाईँहरूको मुटु छ भने आउनुहोस्, प्रत्यक्ष निर्वाचनमा आउनुहोस्। एउटा जनताले एउटा प्रमुख चुन्ने अधिकार छ जनताको, आउनुहोस्, जनतासँग आउनुहोस् र लड्नुहोस् न, अनि प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्।
एकदमै।
तपाईँको ठुला ठुला भाषण, चिल्ला चिल्ला भाषण हामीले सुन्दा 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 बच्चादेखि बालकको उमेरदेखि सुन्दा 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 दिक्क भइसक्यौँ। अब एउटै कुरा दोहोऱ्याउनुहुन्छ, तपाईँहरूको कुराले तपाईँहरूलाई नै हानिरहेको छ। तपाईँलाई लाज हुँदैन? अमेरिकाले फोट भनिसक्यो, तपाईँहरूलाई अमेरिकाले कस्तो भनिसक्यो भन्नुहोस् त। तपाईँहरूलाई सबै देशले, तपाईँहरूलाई देश विदेशबाट तपाईँहरूलाई ए नेपालको जति नेताहरू जति खतम काहीँ छैन भनेर भनिसके। तपाईँहरू सुध्रिनुहुन्न यति भन्दा पनि।
भ्रष्टाचारमा त नम्बर 1 हो नेपाल, होइन त?
सबै शासकहरू मात्रै हुनुहुन्छ यहाँ, नेता प्रधानमन्त्री कोही हुनुहुन्न। हाम्रो रगत, हाम्रो कर पसिना आम नेपालीको चुस्ने हुनुहुन्छ। जुनैसुकै तन्त्रमा, जुनैसुकै तन्त्र ल्याए, राजतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, जुनैसुकै तन्त्रमा तपाईँ हामी नेपाली जनता लुटिरहेको छौँ। कहिलेसम्म हाम्रो रगत पसिना चुस्ने हो? कहिलेसम्म हामीलाई लुट्ने हो? हामीलाई गोली हानेर मार्न नसकेर हाम्रो पसिना, हाम्रो पसिना, हाम्रो रगतसँग खेलबाड गरिराख्नु भएको छ आफूलाई राजा भन्नेहरू, महाराज भन्नेहरूले।
भनेपछि म्याम तपाईँ बोलिरहनु होला, यो प्रत्यक्ष निर्वाचन पद्धति भन्नुभयो, के नेपालमा यो सम्भव छ त? यो उहाँले यो कसले दिने हो?
सुनिन,
यो प्रत्यक्ष
प्रत्यक्ष कार्यकारीको कुरा आयो नि त।
त्यो त जनताले नै भोलि दिनुहुन्छ नि उत्तर।
निर्वाचन
आउनुहोस् न उहाँहरू,
होइन,
हिम्मत छ र मुटु दह्रो छ भने आउनुहोस्, जनताले गर्नुहुन्छ भोलि।
मतलब मेरो भनाइ नेपालमा सम्भव छ त प्रत्यक्ष?
सम्भव हुन्छ, हुनुपर्छ।
होइन, यो उहाँले त्यो
अब अति भयो। मेरो दाजुभाइ दिदीबहिनी खाडीमा जानेहरूको अवस्था कस्तो छ? हरेक दिन एयरपोर्टमा भिड हुन्छ खाडीमा जानेको। खाडीबाट र विदेश विदेशबाट रिमिटेन्स नपठाउनु हो भने यो देशको हालत कस्तो हुन्छ? सबै सचेत नागरिक, मेरो अरू कुन कुन देशबाट आएर मारवाडी तस्करहरूले मेरो देशमा राज गरिरहेछन्। मेरो देशको दाजुभाइ दिदीबहिनी खाडीमा गएर बेचिनुपर्छ, खाडीमा गएर बेल्चा हान्नुपर्छ। कति रुन्छ हाम्रो मन। युवालाई खेदाएर बुढा खाडा राखेर र अलिक नजान्ने पढे नलेखेको अशिक्षित राखेर उहाँहरूले राज गर्न खोज्नुहुन्छ। त्यसैले सबै युवा देश विदेशमा हुनेले पनि आफ्नो घर परिवारलाई भन्नलाई जरुरी छ। सबै युवाहरू जाग्न जरुरी छ र सचेत नागरिक सचेत हुन जरुरी छ।
देशको लागि अब सचेत भएर होइन, केही अब जस्तै धरानको अलिकति कुरा गरौँ न, अलिकति देशमा भएका ठुल्ठुला राजनेताहरू हुनुहुन्छ अहिले, उहाँहरूलाई केही झट्का पुगेको छ धरानको मेयरबाट, हो कि होइन?
होइन, सुन्नुहोस् न, हर्क साम्पाङले त हर्कजीले त राम्रै काम गरिरहनु भएको छ होइन।
कस्तो लाग्छ तपाईँलाई?
धरानलाई त्यति राम्रो विकसित बनाउनु भएको छ, सरसफाइमा गर्छ। राम्रो काम गर्नेलाई जहिले पनि बाधा अर्चना आउँछ, कहिले पनि त्यो बाधा हिँड्दा हिँड्दै काँडा हुन्छ, खाडल हुन्छ। खाडल छ यहाँ काँडा छ भनेर होइन, त्यो काँडा खाडल पन्साउँदै, खाडल पुर्दै काँडा पन्साउँदै हिँड्न जरुरी हुन्छ। यस्तो बाधा अर्चना धेरै आउँछन्, त्यो बाधा अर्चनालाई मेटाउँदै हिँड्न जरुरी छ।
तपाईँ हजुर एकदमै
तपाईँलाई सानो सोध्न चाहेँ मैले, यो तपाईँ यो स्वतन्त्र नागरिक समाज जुन अहिले गरिरहेछ यहाँ होइन, त्यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? के श्रमदानबाटै देश बन्न सक्छ त?
श्रमदान मात्रै होइन, श्रमदान मात्रैबाट मात्रै होइन, गाडीको आवाज हुँदैछ आयो।
ल हुन्छ हुन्छ ल
ल हजुर,
श्रमदान हरेक काम गर्नलाई के कामको कहाँ खाँचो छ, के कामको कहाँ जरुरी छ, कुन कुराको कहाँ जरुरी छ भनेर हेर्न जरुरी छ। सचेत नागरिक जरुरी छ। आफ्नो नगर, आफ्नो वार्ड, आफ्नो जिल्ला, आफ्नो प्रदेश, आफ्नो ठाउँ बनाउन जरुरी छ। सचेत नागरिक सचेत हुन जरुरी छ। श्रमदान मात्रै होइन, के के गर्दा हुन्छ, जे जे गर्नु, के के गर्नुपर्ने छ, यहाँ के के कुराको खाँचो छ, सबै कुरा गर्नु जरुरी छ।
होइन यहाँ अहिले जुन नेताले भनिरहेका छन् 84 84 भनिरहेको छन्, 84को अभियानमा गइरहेका छन् होइन?
श्रमदान पनि खाँचो छ। 84 उनीहरूलाई जहिले 84 छ। अब 84 कस्तो, अब 84 बुढो पाका हुनुभयो, अब 84 तुलासाको मुठमा गर्ने बेला हो नि त। तपाईँहरूले कुरै बुझ्नु भएको छैन। 84 भनेको हामी अब छेत्री बाहुनको संस्कार अनुसार त बुढो भइसक्दा 84 गर्छन् नि त। 84 भनेको त्यो पनि हुनसक्छ।
हजुर,
त्यसैले उहाँहरूलाई उयो नगर्नुहोस्। तपाईँहरू 84 भन्नुभयो भन्दैमा 84 धेरै प्रकारको हुन्छन्। हेर्नु, 84 कटेपछि पार कटिन्छ भनेर 84 गर्छन्। हेर्नु, हाम्रो राजनीतिको 84 त जहिले गरिरहनु भएको छ त, जहिले उहाँहरू राजा महाराज हुनुहुन्छ र पनि सडकमा आउनुहुन्छ।
होइन मैले भनेको राजनीतिक 84, राजनीतिक
के भएर सडकमा आउनुहुन्छ? जनतालाई त्यत्तिकै आदेश बनाउनुहुन्छ, जनतालाई यता न उता दिल्ली बास बनाउनुहुन्छ। के हो तपाईँको कुरा? जनताले बुझिसक्नु भएको छ। आफ्नै छ सदन, आफ्नै छ, आफ्नै सदन हुँदाहुँदै, आफ्नै सरकार हुँदाहुँदै, आफ्नै साम्राज्य हुँदाहुँदै सडक आउनुहुन्छ उहाँहरू।
त्यही त
के हो उहाँहरूको बुझ्न नखोजेको, बुझ्न नसकेको कुरा?
मेरो भनेको मतलब त भनेको उहाँहरूले चाहिँ अहिले चाहिँ नेताहरूले चाहिँ 84 अभियान ल्याएर अहिले चाहिँ देशको विकास गर्छौँ भनेर जुन गरिरहेछ नि त।
विकास गर्छ जहिले पनि चुनाव आउँदा विकास हुन्छ। तपाईँलाई थाहा छैन? जहिले पनि चुनाव आउन आँट्दा देशको विकास गरिन्छ, त्यहाँपछि विकास हुन्छ। के कति बाटोमा धेरै कमिसन हुन्छ भने बाटो घाटो खोला नाला उद्योग कल कारखाना बनाउन जरुरी छ कि के बनाउनु भएको छ? जुन प्रयोग नहुने त्यो भ्यू टावरको अहिले हेर्नु त कस्तो छ हालत। त्यो प्रयोग नहुने जुन ठाउँमा जे प्रयोग हुन्छ कल कारखाना सानै भए पनि उद्योग धन्दा कल कारखाना बनाउन जरुरी छ। बाटोदेखि लिएर खोला नाला सबै पुलहरू बनाउन जरुरी छ। एकदम कमिसन कहाँ आउँछ, भ्रष्टाचार गर्न कहाँ पाइन्छ, तस्कर गर्न कहाँ पाइन्छ, त्यो मात्रै होइन। 84 कस्तो 84 के भनेर हिँड्नुहुन्छ? अब सचेत नारी आम जनताले सचेत हुन जरुरी छ। 84 के को 84, अब के को 84, उहाँहरूकै 84 गर्ने बेला भइसक्यो अब। ल हस् त, धन्यवाद।
ल हवस्, धन्यवाद धन्यवाद।
Thank you so much.